नमस्ते, आज फेरि हामी नयाँ मुकबाङ लिएर आएको छु। पापडको ढेँडो अनि सालड अनि यो चाहिँ चिकन लेग पिस अनि soup with the chicken soup अनि यो चाहिँ साग र मासु बनाएर छ मम्मीले, यो पनि छ। सो आज हामी खाना यति नै हो। मैले चाहिँ अलिकति भात र अलिकति ढेँडो राखेँ किनकि ढेँडो धेरै खान सक्दैन। ओके छ त नि, फर्स्ट लास्ट टाइमको भिडियोलाई माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद। यो भिडियोलाई पनि माया गरिदिनु होला। फेरि फेरि यस्तै गरेर नयाँ नयाँ भिडियो ल्याउँदैछु। अब खाउँ है तातो तातो ढेँडो स्टार्ट।
खाउँ ल, कस्तो खानु मन लागिसक्यो।
ओके हो नि त भने ओके त हामी स्टार्ट गरेँ।
ल खाएँ है।
ढेँडो त खतरा देखेछ त, खाएँ त। खतरा बनाएछ त नि। आज चाहिँ सबै यसले बनाएको है, खतरा बनाएछ जस्तो है।
मिठो भएछ है।
सधैँ आफूले बनाएर खाएको र अरूले बनाएर खाँदा अलिकति टेस्ट डिफ्रेन्ट पाएछ, मिठो हुँदो रहेछ। यस्तो मिठो, वाउ, झोल पनि कस्तो यामी भएछ यार।
कति टाइम लगाएर बनाएको त मैले।
साँच्ची बनाए यस्तो मिठो भएछ, मैले त सोचेको थिएन हौ यसले पनि यस्तो मिठो बनाउँछ भनेर। ढेँडो त थुप्रै खाने रहेछ त नि। चुम्मेश्वरी भने जस्तो भएछ, सोचेको थिएन, एक्सपेक्ट गरेको थिएन हौ। टुवाक्क भएछ हौ सबै चिज।
ढेँडो नपुग्ला जस्तो भयो।
कसम यार, एकदम मिठो लाग्यो। खतरा भएछ मम्मीले बनाएको नि चथाङ।
ढेँडो चाहिँ बाबुले बनाएको, सब्जी मैले। मिठो भएछ,
खतरा। फेरि हामी त ढेँडो खुर्लुक खुर्लुक निरेर खान्छौँ।
दामी है।
कसम यार, तैँले यस्तो बनाउला भन्ने एक्सपेक्ट गरेको थिएन त मैले त।
वाउ।
खानामा भुलेर हामीले कुरा गरेन भनेर चाहिँ माइन्ड नगर्नु होला है, किन खाना यति मिठो रहेछ, म त खानामै भुलेँ यार। पिरो पनि डर हाल्छ अहिले।
अहिले चटपटा भयो भने मिठो हुन्छ है।
खास त ढेँडो अझ मलाई सियो सियोमा बनाएको एकदम मनपर्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होला सियो सियो भन्ने कुरा
कतिलाई थाहा छैन छ।
थाहा छैन है।
तातो ढेँडो, तातो सुपसँग त, कुखुराको झोलसँग त लाम खाने रहेछ। कति हामी मात्र बनाइराख्नु भनेर आज यसलाई बनायो भने क्या झ्याउ लाग्छ नि है, बनाउँदा बनाउँदा हामीलाई पनि कहिले कहिले अरूको हातबाट खान मन लाग्छ। त्यही भएर आज यसलाई बनाउनु लाग्यो, तर एक्सपेक्ट गरेको भन्दा नि खतरा बनाएछ, सिँगा नै आउने। यसमा हाम्रो भिडियो अलिकति ढिलो आयो, किनकि अस्ति हिजो भनौँ न होइन, हिजो शनिबार चाहिँ हामी बाजेका गएको थियौँ। बाजेले हामीलाई खाना खान बोलाउनु भएको थियो सबैजनालाई। त्यो भ्लग पनि हामीले हालिसक्यो युट्युब च्यानलमा, हजुरहरूले हेर्न सक्नुहुन्छ।
वाह, पिरो भयो।
खतरा बनाएछ त नि, खा।
यो खाइदिउँ न। Chicken leg piece first bite. मैले दुई सिटी लागेको,
OMG हो र
अनि फेरि फ्राई गरेको, अनि फेरि पकाएको। मेरो डग चाहिँ यता हेरिरहेको छ मलाई, यो टोकेको देखेर।
एमा मेरो ढेँडो त सक्यो साथीभाइ,
यो पनि पाक्यो मजाले।
अब भात खाने हो, अब भात खाने हो म त झोलसँग मजाले। यस्तो दामी बनाएको छु यहाँनिर, एक्सपेक्टै गरेको थिएन मैले।
त्यो चिकनमा क्या मजाले मसाला पसेछ कि।
हो
झोल चाहिँ क्या
दामी भएछ, दामी। मासु खानु चिकन डायमन्ड परेछ, मलाई नै मनपर्छ यो।
हो, दुइटा चाहिँ थियो,
हो,
दुइटै तलब परेछ क्या।
चिकन डायमन्ड खुब फेमस भयो है। खतरा
तिनीहरू आयो।
झोल हालौँ।
हाले जस्तोले।
अनि गिलासमा पनि विशेष
पिरो खतरा।
यो गाह्रो भयो यो
तर बिलिभ गर्नुहुन्न साथीहरू, मेरो आँखाबाट आँसु आइसक्यो है। मिठो नि भयो, पिरो पनि भयो। सबैले ब्लाइन्ड फोल्डवाला मुकबाङ हेरेको छ कि मलाई ट्राई गर्नु मन छ। Let's see
next time चाहिँ हामी ब्लाइन्ड फोल्ड गरेर कस्तो हुँदैछ।
है, ट्राई गर्नु है।
सरी,
My goodness, यसले खानै सकेको छैन त यो।
लेग पिस सानो होइन नि, कत्रो ठुलो छ यो।
झन् आधा किलो होला होइन? खायो, आँखाबाट आँसु निकाल्ने खायो।
सकेन।
सक्दैन।
अब दुइटा हात यो चाहिँ रातो कुखुराको हो नि त, अनि त्यही भएर साह्रो छ क्या। अझ मैले दुई सिटी लगाएर बनाएको।
हाम्रो चाहिँ प्रायः जस्तो यही कुखुरा मासु मात्रै मनपर्छ, ब्रोइलर चाहिँ त्यति खानु मन लाग्दैन। मासु पनि हड्डी भएको मनपर्छ, साह्रो हड्डी।
दाँतमा अड्क्यो। त्यो चिकन खाँदा भेनालाई बोलाउनु पर्ला जस्तो। खान्छस्?
खै मैले सक्छ जस्तो लाग्छ, तैँले प्लेटै फुर्काइदिइरहेको छु त।
म त खान्छु। तर क्या दाँतमा पस्यो क्या।
ट्राई गरौँ। ओएमजी, हेर्नु त यत्रो ठुलो छ अनि गरौँ पनि रहेछ। हानिदिउँ क्या तँलाई यसले कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु अरे कट्टा। कसम यार, फर्स्ट टाइम है गाइज हामीले यो खान लागेको।
मेरो
ए त्यहाँ हेर्नु न, एमा त्यहाँ त्यसलाई त्यहाँ चाहिसक्यो,
यो देखिसक्यो उसले कस्तो आएर।
त्यसलाई चाहिसक्यो।
तँलाई अघि नै बाहिर बस भने होइन।
एनिवेज गाइज, म ट्राई गर्छु फिनिस गर्नलाई। मैले सकिनँ भने चाहिँ माइन्ड ला।
मैले खाएको देखेर कस्तो भइसक्यो त्यसलाई, जेलस भइसक्यो। टेस्ट छ है,
दामी।
किन मैले पहिला म्यारिनेट गरेर राखेको थिएँ नि त मसलाहरू। यो खुट्टाले गर्दाखेरि चाहिँ भिडियो लामो हुनसक्छ होइन।
तर प्लिज लाइक स्किप नगरिकन हेरिदिनु होला। सब्सक्राइब नगर्नेहरूले पनि गरिदिनु होला है। माया गर्नु चाहिँ नछोड्नु होला। कस्तो टाइम भएछ त। त्यो दुईवटा त हातले दिइरहेको छु, म एउटा हातले दिइरहेको छु।
Sorry Emma, this is not for you.
She is expecting. फुत्त झरेर मकाए पनि हुन्थ्यो भन्नु त।
कति धेरै मासु रहेछ त।
थाहै हो नि त, थाइमा हुन्छ है मासु त।
अरू बेला नर्मली हामीले खाना खाने बेलामा यही एउटा फिला मात्रै ल्याएर काटेर सब्जी बनाएर खान्छ होइन।
अहिले एकजना खायो,
म त पुरा
मेरो सकाइसक्यो,
लाग्छ नि त।
बाँकी छ। दुख्यो। खान सक्छ यत्रो? खतरा बनाएको छ गाइस, तर होइन खान चाहिँ नसक्ने रहेछ। आमा कत्रो ठुलो थियो यो त आधा किलो होला हौ, आधा किलो भन्दा पनि बढ्छ।
बढी छ।
अब मम्मीलाई बोलाउनु पर्छ जस्तो छ आधी खानालाई। कति तेजपत्ताहरू हालेर उ गरेर हो, बोइल गरेर हो। I got the taste.
पहिला सिटी लगाएर बोइल गरेर मिल्दैन, मतलब अलि नुन खोर्सानी हालेर सबै हालेर
सक्दिनँ गाइस म खाना, यो अति ठुलो हो यो। हजुर हेर्नुहोस् न त, धेरै ठुलो। सक्दिनँ, टाउको छिरायो यसले खाइसक्यो गर्नुहोस्, किन मैले ढेँडो खाएँ, भात खायो। सरी गाइस, यो चाहिँ खानु कोसिस गर्छु।
भेनाबाट भेना खान्छ, भेनालाई welcome गराउनु पर्छ। मलाई चाहिँ यस्तो बाहिरको स्किन मनपर्छ फेरि।
OMG,
ल मैले खाएँ साथीहरू, साह्रो छ एकदम।
यो पनि खा।
मिठो भएन भनेर खाएन भने ठाने होला तपाईँले, नसकेर हो।
सरी, मेरो मलाई चाहिँ फेरि पानी खाए ल लाइट गयो।
मार्छु यो
पानी खाएपछि चाहिँ फेरि खाना खानै सक्दैन भनेको त्यस्तो हुन्छ।
पानी खाने, म खाँदैन। आफ्टर फिनिस अल फुड अनि मैले खाना खाने, पानी खाने एकछिनपछि।
I'm done. मैले त सबै खाइसकेँ साथीहरू। अब यो के गर्नु,
यो नि मैले खाइसकेँ, यो नि सबै हड्डी हो। यो नि हड्डी रहेछ, यो नि हड्डी रहेछ, यो नि हड्डी रहेछ।
तरकारी खाइदिइहाल्छु ल।
We almost done साथीभाइहरू। तर यो खान सकिनँ, माइन्ड नगर्नु होला। मुकबाङ भनेको मिनिङ यो होइन कि सबै खानुपर्छ, जति आफूले खान सक्छ त्यति नै खाने हो होइन। सो गाइस, आजको भिडियो यति नै। हजुरले माया गरिदिनु भयो भने भनेको छु, लास्ट भिडियोमा पनि ल्याउने छु अझै मुकबाङहरू धेरै धेरै। अहिलेलाई चाहिँ यति नै। हवस् त, thank you for watching, bye bye.
Thank you, bye bye.